हेरिबस्ने काम के छ यसको भन त?
अरूलाई सिकाउन सजिलो हुन्छ कि गाइस, तर आफूलाई गर्ने बेलामा त्यस्तो गाह्रो हुन्छ नि। कलर चाहिँ कस्तो लागेको छ? अरूलाई गर भने पैसा आउँछ नि त, पैसा आएपछि जहाँबाट चल्छ। अनुहार हेर्नु भएन, काम हेर्नु पर्यो सुरुमा। हेलो एभ्रिवान, नमस्ते एन्ड जुलप्पा, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ, हजुरको सामु अझ नयाँ भिडियो लिएर आएको छु। पछाडि चाहिँ हाम्रो अजा हुनुहुन्छ। अजा हेलो, हाई गर्नु त। अझ बिरामी हुनुहुन्छ नि, यत्तिकै बसिरहनु भएको छ। आकाश गाडाङगुडुङ गर्दैछ, पुरा पानी पर्न आँटिरहेको छ। अझ पानी पर्न आँटिरहेको छ। अनि अझ यत्तिकै बाहिरको माहौल हेर्दै बसिरहनु भएको छ। के भन्नु के भन्नु भयो, म त बोल्नै आएन। सो अनि अब चाहिँ म यहाँ दमक जानु लागेको, बिहान 8 बजिसक्यो, अहिले चाहिँ बिहानको 8 बजिसक्यो। अनि म चाहिँ बहिनीले कल गरेर अनि दमक जाने होइन भन्दै थियो। दमक त जानुपर्ने हो भनेर अनि म चाहिँ दमक जानु लागेको गाइज। अनि बहिनीहरू पनि उहाँ स्टुडियो दमक खोल्नुपर्ने नि त। अनि कस्तो पानी पर्न आँटेको गएर नि आज चाहिँ म हिजो, तर मेरो आज अलिकति आँखा रातो रातो भएछ। हिजो चाहिँ मलाई अलिअलि ग्लुले पोलेको थियो नि त, त्यसले गर्दा चाहिँ हल्का यहाँ रातो रातो भएछ। केही छैन, अब त्यो I drop हालेपछि ठिक हुन्छ। अनि ल्यासेस त यस्तो राम्रो छ गाइज है, ल्यासेस वाउ यस्तो राम्रो छ ल्यासेस। अनि त्यसपछि नेचुरल ब्युटी हुनु पऱ्यो भनेर क्या ल्यासेस लगाएपछि अनि यो आइब्रो बनाइसके पछाडि त्यति मेकअप गर्नु पर्दैन नि त, अनि चट्ट हिँड्दा पनि राम्रो देखिन्छ भनेर चाहिँ मेकअप म राम्री हुन आएको खासमा यता उर्लाबारी दमक होइन। अनि हिजो मैले ल्यासेस एक्सटेन्सन गरी गएँ। अब चाहिँ म यो आइब्रोलाई लिफ्टिङ गर्नुपर्ने छ होइन, आइब्रो लिफ्टिङ गर्छु। अनि त्यसपछि नेल्स पनि लाउनु त मन छ होइन, अब आफैलाई लाउनु चाहिँ झ्याउ लाग्ने क्या, अनि त्यही भएर चाहिँ यता बहिनीहरूलाई लगाइदेऊ न भन्नु खोजेको। बहिनीहरू अल्छी गर्छन् होइन, गाह्रो छ मलाई होइन, बहिनीहरू अल्छी छ है। अझ मान्दै मान्दैन, फ्रीको काम गर्नु मान्दैन नि त, पैसा दियो भने मात्रै मान्छ। त्यही भएर अब पैसा बिना अब हाम्रो दिदीहरूको काम गर्दा त पैसा लिनु कुरा भएन नि त। त्यही भएर त अनि पैसा आयो भने मात्रै काम गर्न जाँगर चल्छ अरे नि त। ए गाडाङ गुडुङ गर्छ कि क्या हो, कस्तो वेदर भएको छ यार गाइस। मेरो पछाडिको मेरो क्यामेरा बिग्रिरहेको छ कि गाइस। ए लडे लडे पछाडि चाहिँ यस्तो वेदर भएको छ क्या, यस्तो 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 वेदर भएको छ, काले भइरहेछ बिहान बिहान होइन, यस्तो वेदर भएको छ। अनि म अजासँग बसेको, अजा अलिक सन्चो हुनुभएको छ। अजा अनि के खानुभयो? अजा के खानुभयो? के खानुभएको छैन? खायो होला, बिर्सिनु भयो? ए खानुभयो होला, बिर्सिनु भयो जस्तो छ अजाले। खरबुजा खानुभयो? खरबुजा मनपर्छ?
खानु
मन पर्दैन? के मनपर्छ अजालाई? खानु मन लाग्दैन? खानुपर्छ नि मजा नि, खानुपर्छ। के चाहिँ खानु मनपर्छ भन्नु त? ए खानुपर्छ अलिअलि, खाएन भने त कमजोर हुन्छ नि त नि। अनि आयो अझै ऊ यहाँ त पर आइसक्नु भइसक्यो लिनुलाई उहाँ। ओ गाडीमा आइसक्नु भएछ लिनुलाई। ल गएको अझै, बाई बाई बाई। ल कस्तो पानी पऱ्यो डिम्पल। ल बाई, पैसा सक्दैन ल जाउँ तलसम्म मलाई पुऱ्याउनु। गएको हामी चाहिँ पर्खिँदै हुन्छ, मलाई फेरि फोन हान्नुहुन्छ। ए म लिन आइसक्नु भइसक्यो क्या, मलाई लिनु भन्दा नि बहिनीहरूलाई लिन आउनुभएको, अनि म पनि जान्छु भनेर चाहिँ मलाई पनि लिन आउनुभएको होइन त। ल हामी चाहिँ लाग्यौँ। रुको रुको जरा, रुको जरा, पैसा छुटेर ल खै टिफिन टिफिन खानु ल। ओके म चल्दैको गाई अब। अजा अजा गएको ल, बाई। ल ल छाता खोल न, तिम्रो छाता खोल्नु परेन त नि।
ल चलो
हुन्छ ल एकछिन पका त, फोन पकाट्छु।
ल
ल यतापट्टि आऊ, यतापट्टि आऊ न तिमी यतापट्टि।
यतापट्टि
ल गएको पर्खिरहनु भएको छ। अब चाहिँ मलाई डिम्पलले पुऱ्याउन जाँदैछ उसको छातामा, सानो फुटुङ्गे छाता। अनि को कसलाई आयो, कतिखेर जाने स्कुल?
अब एकछिन भर्खर।
भात खाएर किन यति छिटो रेडी भएको त नि?
नयाँ लुगा
अब नयाँ लुगा भएर, नयाँ लुगा भएर लगाएको अरे आन्टी हेर्न यहाँ तपाईँको छोरी यहाँ नयाँ लुगा हुँदा मात्रै छिटो लाउँदैछ, पुरानो लुगा हुँदा चाहिँ ढिलो लाउने हो।
साडी साथै लुगा
अब भोलिदेखि पुरानो हुन्छ अनि ढिलो लाउने। उहाँ पर पर्खिराख्नु भएको छ मलाई चाहिँ लिनलाई, पर बसिरहनु भएको छ, पर्खिरहनु भएको छ। कस्तो पानी परेको यार बेलानको बेला, गाह्रो छ हौ, धेरै पानी परेर पनि बिजोग अवस्था।
के राख्नु भएको छ?
ल अब चाहिँ म गएको ल। म चाहिँ आइपुगिसकेँ, तपाईँहरूलाई कतिजना थाहा पनि होला कहाँ आइपुगिसकेँ भनेर होइन। म चाहिँ अहिले दमक ब्लुमिङ ब्युटी स्टुडियोमा आइसकिसकेँ। हजुर मैले भिडियो बनाउनु थालेँ भने आन्टीहरू फेरि पर पर भागिहाल्नुहुन्छ कि, अनि म राम्रै हुन आएको अघि भनिहालेँ। अब चाहिँ हिजो मैले ल्यास एक्सटेन्सन गरेँ भने अब आज चाहिँ आइब्रो लिफ्टिङ गर्न लागिरहेको छु साथीहरू होइन। अनि म चाहिँ आउनु बित्तिकै यहाँ कफी खाँदैछु गाइज। अङ्कलले मलाई कफी बनाइदिनु भएको छ, अनि मलाई चाहिँ कफी खाएपछि चाहिँ म ल्यास लिफ्टिङ गर्न गइरहेको छु। म हजुरहरूलाई देखाउँछु मेरो अहिले आइब्रो चाहिँ यस्तो छ, एकछिनमा कस्तो हुन्छ भनेर हजुरहरूलाई म थोरै देरमा देखाउने छु है, कसरी गर्ने भनेर चाहिँ देखाउन पाउँदिनँ किनभने मेरो आँखा बन्द हुन्छ होला, के कस्तो हुन्छ हजुरहरूलाई म देखाउँछु। थोरै थोरै अपडेटहरू गराइराख्नेछु। स्टे ट्युन गाइस, माया नमार्नु होला, भिडियो हेरिराख्नु होला, साथ सपोर्ट दिनु होला भन्दै अहिले चाहिँ एकछिनमा भेटौँ ल। ल साथीहरू, मेरो चाहिँ अब आइब्रोको अपरेसन हुन लागिरहेछ, कस्तो दामी हावा आइरहेछ है। अब मेरो चाहिँ यहाँ आइब्रोको अपरेसन गाइस, हिजो ल्यासेसको अपरेसन भएको थियो भने आज चाहिँ आइब्रोजको अपरेसन। यहाँ मेरो बहिनीले गर्दैछिन्, यता कता छिन्, यता छन् बहिनी होला, देखिरहेको छैन थाहा छैन, ब्याक क्यामेरा छ है। अनि यता मेरो आन्टी हुनुहुन्छ, अनि यता आँखाको देखिरहेको छ कि छैन थाहा छैन, यता चाहिँ बहिनी देखिरहेको छ कि छैन थाहा छैन।
देखिरहेको छ होला, तपाईँहरूले यहाँबाट ब्याक क्यामेराबाट गरिरहेछौँ।
अगाडिको क्यामेरा बिग्रिरहेको छ, फोन किन्नुपर्ने, के गर्नु। छिटो मेरो भिडियोहरू हेरिदिनुहोस् मजाले, अनि म फोन किन्छु। अनि पैसा आएको के अरे भ्युज बढेर हेरेकोले गर्दा म पैसा कमाएर चाहिँ म फोन किन्छु। छिटो छिटो मेरो भिडियोहरूलाई माया गरिदिनु। अब चाहिँ सुरु भयो अपरेसन है गाइज। को कोलाई यसरी राम्रै हुनु मनपर्छ, नेचुरली राम्रै हुनु मनपर्छ भने चाहिँ आउनु होला ब्लुमिङ ब्युटी स्टुडियो। म सँगसँगै राम्रै हुनलाई ल्यासेस लाउन पनि आउनु होला। अनि त्यस पछाडि आइब्रो लिफ्टिङ, अनि यति गरिसकेपछि यत्तिकै राम्रो देखिन्छ क्या। त्यही भएर चाहिँ यत्तिको चाहिँ गर्नै पर्छ है केटीहरू भएपछि, अरू केही लाउनु पर्दैन। आफ्नो स्किन केयर चाहिँ गर्नुपर्छ। फेरि स्किन केयर गर्न फेरि अनुहार बिग्रिन्छ गाइस, यस्तो घाम छ, घाम लाग्छ। त्यही भएर चाहिँ हाम्रो मेन भनेको राम्रै देखिने भनेको यो आइब्रो र के अरे यो ल्यासेसले हो। अनि लिपस्टिक त यसो लगायो, ग्लासी लिपस्टिक लगायो हिँड्दा भइजान्छ, अरू केही लाउनु पर्दैन क्या। त्यही भएर चाहिँ तपाईँहरू यता नजिक हुनुहुन्छ भने, दमक वरिपरि हुनुहुन्छ भने चाहिँ,
अहिले चाहिँ हाम्रोमा अफर पनि छ यो मन्थभरि, एनिभर्सरी अफर।
मैले पछाडि देखिरहेको छैन, अब कस्तो देखिरहेको छ एकपल्ट भन त, अब देखे पनि नदेखे पनि, घाँटी काटे पनि भन्ने।
हाम्रोमा चाहिँ अहिले फर्स्ट इयर एनिभर्सरी अफर चलिरहेको छ। सबै सर्भिसेस क्लासेसहरूमा डिस्काउन्टहरू छ, आउन सक्नुहुनेछ। Hair, makeup, nails, facial, eyebrows lifting, lashes सबै कुरामा
lashes, आइब्रो सेडिङ, के अरे माइक्रो सेडिङ, ब्लेडिङ सबै होइन।
माइक्रो सेटिङ पनि थपिएको छ हाम्रोमा सर्भिस।
यो स्टुडियो चाहिँ कहाँ छ, लोकेसन पनि भन्नु पऱ्यो नि त। लोकेसन चाहिँ
यो चाहिँ हाम्रो दमकको फर्निचर लाइनमा रहेको छ, महादेव नर्सरीको सँगै रहेको बिल्डिङ मेन गेटमा।
ब्लुमिङ ब्युटी स्टुडियो रहेको छ, हजुरहरू आएर भिजिट गर्न सक्नुहुन्छ। अनि सबैमा कति एनिभर्सरी अफर चलिरहेको छ है, अफरको फाइदा उठाउनु होला छिटो छिटो। अनि म जस्तै राम्रै भएर जानु होला। यो चाहिँ हाम्रो नेचुरली नै क्या, अब केही गर्नु पर्दैन। यति गरिसके पछाडि चाहिँ हामीलाई यत्तिकै मुख धुने, सर्लक्क हिँड्ने, न मेकअप गर्नु पऱ्यो न केही गर्नु पऱ्यो, केही गर्नु पर्दैन। तर स्किन केयर चाहिँ गर्नु पऱ्यो। स्किन केयरको प्रोडक्टहरू पनि लिएर जान सक्नुहुन्छ आएर है। ल अब चाहिँ हामी यहाँ गर्दैछौँ, पछि भेटौँ ल। फिनिस के अरे अब भइसके पछाडि अब भेट्नेछु। सो फाइनली मेरो चाहिँ लिफ्टिङ भइसकेको साथीहरू, कस्तो देखियो कमेन्ट गर्नुहोस् ल है। अब यति भएपछि चाहिँ मेकअप पनि गर्नु परेन नि त, नेचुरल ब्युटी देखिन्छ क्या। गर्नु चाहिँ हामीले नकल नै पारेको हो होइन, तर यसो झलक्क हेर्दा चाहिँ अब हामीले कोर्नु पनि परेन, मस्कारा पनि लाउनु परेन। एकचोटिले एक महिना कति टिक्छ त्यो
1-1.5 महिनै टिक्छ।
अलिक धेरै टिक्छ, आफूले केयर गर्नुपर्छ कि, केयर गरेपछि टन्नै टिक्छ। ल्यासेस पनि केयर गर्नुपर्छ, टन्नै टिक्छ।
पहिला कति भएको
पहिला त यादै भएन, त्यति बेला केयरै गरेन नि त, कोटा ओटा गरिनँ नि त। अब त्यस्तै केयर गर्छु होइन। यति भएपछि हामीलाई मेकअप गर्नु पर्दैन क्या साथीहरू। कस्तो देखियो कमेन्ट गर्नु ल।
अर्को बहिनीले गर्नुभएको छ, कति राखिराख्नु भएको
गाइस अब चाहिँ फेरि अर्को नक्कल पार्न गइरहेको छु होइन। अब चाहिँ म के नक्कल पार्न गइरहेको छु भन्दाखेरि अहिले चाहिँ अब के नक्कल पार्न गइरहेको छु भने
के भरे मात्रै देखाउने, भरे फेरि एक्सपेक्टेसन भर्सेस रियालिटी भयो भने बहिनी सुरुमा
होइन, मलाई मनपर्ने कुरा हो नि त। अझ
ट्रान्सफर्मेसन गर्न चाहिँ आँटेको, तर थाहा छैन कस्तो खालको हुन्छ भन्नु, भरे मात्रै एकचोटि।
कस्तो खालको हुन्छ थाहा छैन। अब भरेकोचोटि म देखाउने है के हुन्छ। म आज पर्सनल केयर गर्दैछु नि त, अब के के गर्छु त थाहा छैन।
सेल्फ केयर
अब घरिघरि आफ्नो पनि सेल्फ केयर गर्नु पऱ्यो, अरूलाई मात्रै राम्रै बनाएर भएन। आफ्नो अनुहार हेरेर भने फेरि के हो जस्तो के जस्तो। अनि त्यही भएर चाहिँ म कहाँ अरू अरूतिर जानु अरूतिर भनेर चाहिँ आफ्नै बहिनीहरूकोतिर आएको है साथीहरू। फेरि इटहरीको मान्छे कहाँ यता आयो।
थोरै के भन्छ उयो गर्छु ल, हल्का लाइन लाइन क्याप हाइलाइट गर्छु, त्यसमा अलिअलि लाइट देखिन्छ नि त कलर।
ल
सरी के भयो
ल है ल झर्छ। अनि त्यही भएर चाहिँ हाम्रो यहाँ दमकमा पनि छ नि त स्टुडियो।
हल्का र ए अहिले भिडियो बनाउनुपर्छ ल, यस्तो गरेर
ल दमकमा पनि छ। अनि दमकमा ब्लुमिङ ब्युटी स्टुडियो हाम्रो उर्लाबारीमा पनि छ, नोबी मेकअप स्टुडियो। अनि हाम्रो इटहरीमा पनि छ रुबी मेकअप स्टुडियो। हाम्रो चाहिँ तिनतिर छ। अनि तपाईँहरू जहाँ पनि जान सक्नुहुन्छ। दमकतिर हुनुहुन्छ भने आउन सक्नुहुन्छ ब्लुमिङ स्टुडियो, अब उर्लाबारीतिर हुनुहुन्छ भने जान सक्नुहुन्छ नोबी मेकअप स्टुडियो, इटहरीमा हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ हाम्रो रुबी मेकअप स्टुडियो। ल अब त्यही भएर अरू ठाउँ चाहिँ जाँदिनँ क्या, त्यही भएर चाहिँ आफ्नैमा गर्नु परेन, कहाँ अरूतिर पैसा खर्च गर्नु त नि हो। त्यही भएर चाहिँ म यहाँ नक्कल पार्दैछु गाइस। अब साथीहरू अनुहार चाहिँ हाम्रो यहाँ बहिनीको चाहिँ अनुहार काटेको काटेको गर्दो रहेछ। यहाँ मान्छेहरू फेरि सानी देखेर पत्याउँदैनन् क्या, काम गर्नु सक्छ र भन्नुहुन्छ कि। अब कसरी ठुलो बनाउनु हो त, हामीलाई पत्याउँदैन त, तिमीलाई पत्याउँछ? पत्याउँदैन नि, हामीलाई पत्याउँदैन क्या, यत्रो छ।
पत्याउँदैन नि। अस्ति त्यो नगरपालिकाबाट उयो आएको थियो क्या अनुगमनमा, अनि मैले कम्प्लेन गरिदिएको के अरे मतलब आए स्पेस ठुलो देखेर उयोहरू के भन्छ नगरपालिकाबाट उयो खुलाइराखेको हुन्छ, क्लासहरू गराउँदा हुने रहेछ तपाईँकोमा भनेर भन्नुभयो त्यो अनुगमन आउनेहरूले चाहिँ सरहरूले।
के अँ अँ अँ
अनि हामीलाई त दिनु हुँदैन, तपाईँहरूको भित्रभित्रैको कसको आफ्नो मान्छेहरू हुन्छ के भन्छ दर्तै नगरेको उयो फर्मबाट चाहिँ खोलेर चलाइराखेको हुन्छ भन्दै भनिदिएको।
अँ अँ
के भन्छ म अब बाहिरबाट गरेर आएको भनेर भन्नुभयो नि त।
अँ
अनि त्यहाँ त्यस्तोमा चाहिँ अलिक सिटिभिटीहरूबाट गरेकोहरू चाहिँ अलिक मान्यता हुन्छ अरे क्या।
अँ
अनि सिटिभिटीबाट गरेर मान्यता मात्र के हुनु, अर्काको नामबाट खोलेर चलाइराखेको छ होइन, उनीहरू पनि सिकाउने त उयो होला, उनीहरूको पनि सिटिभिटी निकालेको त।
अँ अँ
अनि भनेर भनिदिएको एकचोटि बुझ्दा हुन्छ त, एप्लाई गरिराख्दा मन पऱ्यो भने सरहरू हेर्न आउनुहुन्छ, लोकेसन मन पऱ्यो अनि सिकाउने मान्छेहरू पनि सक्ने जस्तो लाग्यो भने लिनुहुन्छ भन्दै भन्दै थियो क्या।
अँ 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 हामीलाई सानो सानो देखेर क्या, एकदम सानो सानो देखेर चाहिँ
मान्छे हेरेर मलाई मै हो यहाँको सिकाउने भनेर भनेको कि,
ए हो त पत्याउनु हुन्न क्या।
बोलेर मात्र हुँदैन भन्दै भन्दो रहेछ क्या। अनि भनेपछि त त्यही त होला नि होइन, मान्छे नै हेरेर त भनेको होला नि बोलेर।
मान्छे नै हेरेको हो क्या, पत्याउँदैन क्या, हामीलाई सानो सानो देख्छ नि त। अनि यत्रो फुच्ची देख्छ, के गर्नु, फुच्ची देखेर काम हेर्नु पर्यो क्या। हाम्रो अनुहार हेरेर होइन, काम हेर्नु पर्यो सुरुमा, त्यही हो। अनि अलिकति ज्याङ्गो स्याङ्गो भएर के गर्नु, काम राम्रो छैन भने काम के गर्नु, त्यो सिकाएर मात्रै भर परेन नि त। यस्तो फेरि यो चाहिँ धेरै गफ आएको भन्छ होइन, हो त्यही कुरा हो। हामीलाई सानो देखेर नभई गर्छ र पत्याउँदैनन् क्या।
अलिकति भए पनि डिसएडभान्टेज हुन्छ हेर्नु न,
ल यस्तै कुरा छ। ल त बहिनीलाई चाहिँ देखेँ देखेन, त्यही भएर अलिक काटिरहेको छ क्या भिडियोमा। फेरि यहाँ अर्को अलिकति गरेको बोली सुन्दै हुनुहुन्छ होला, अल्छी नमानिकन फुल भिडियो हेर्नु है यहाँ।
बोली त सुनिहाल्छ नि।
मेरो चाहिँ लगभग कपालको कलर सकिन लाग्यो होइन, एकदम कलर गर्दैछु, कस्तो रिजल्ट आउँछ भनेर चाहिँ म एक्साइटेड भइरहेको छु।
खै तपाईँको फोन
यहाँ त हाम्रो म्यामले गर्दै हुनुहुन्छ, यता हाम्रो म्यामले गर्दै हुनुहुन्छ होइन। आज त म पुरै महारानी भइरहेको छु नि, महारानी जस्तो फिल आइरहेछ। यता हाम्रो आन्टीले खुट्टाको पेडिक्योर मेनी होइन नेल्स उयो गर्नु लागेको
छोरीको खुट्टा ढोक्दै गर्नु है त्यहाँ घरिघरि।
गर्दै हुनुहुन्छ यहाँ फर्स्ट टाइम।
अब बिहेमा ढोक्न पाउनु भएन, घरिघरि ढोक्दै गर्नु। बिहेमा अब ढोक्नै बाँकी। माफ पाम छोरी।
अब बिहेमा अब खुट्टा ढोक्नै बाँकी छ, आन्टीले खुट्टा ढोक्नै बाँकी नै छ नि हाम्रो यहाँनिर बिस्तारै। अनि यहाँ चाहिँ मेरो
अब यहाँ फाइनल रिजल्टको वेटिङमा हामी चाहिँ होइन।
कस्तो कलर निक्लिन्छ भनेर म चाहिँ एक्साइटेड भइरहेको छु क्या। तपाईँहरूलाई कस्तो तपाईँलाई भएको छैन?
हामीलाई झन्, हामीलाई हुँदैन झन्, हामी झन् पुरै एक्साइटेड यहाँ कस्तो आउँछ भन्ने इन्तजारमा छौँ।
आफ्नो सेल्फ केयर गर्दैछु साथीहरू। अब बनाइगएँ, ल्यास एक्सटेन्सन गरिगएँ, लिफ्टिङ गरिगएँ, कलर गर्दैछु। अब खुट्टामा पनि पोलिस गर्न लागेको साथीहरू होइन। अब यहाँ चाहिँ मलाई आन्टीले गरिदिँदै हुनुहुन्छ पोलिस। मलाई होइन, मलाई आफैलाई पनि अब पोलिस त लाउनु त आउँछ नि होइन, नेल टेक्निसियन हो आफै, तर गर्नु भनेपछि यति अल्छी लाग्छ, यति अल्छी लाग्छ कि साह्रो जाँगर मरेको होइन।
आफैलाई गर्नु अल्छी लाग्छ अरूलाई।
आफैलाई गर्नु अल्छी लाग्छ। अब अरूलाई गर भने पैसा आउँछ नि त, पैसा आएपछि जाँगर चल्छ, आफ्नो त आफैलाई पैसा आउँदैन नि त, त्यही भएर जाँगर नआएको।
के जाँगर के गरेर
अनि यहाँ आन्टीले गरिदिँदै हुन्छ। ए
मनमा नाममा कस्तो फिल भइरहेछ छोरीको?
यहाँ फ्रीको गर्दैछ नि।
कस्तो फिल भयो? आन्टीले चाहिँ फ्रीकै गरिदिँदै हुन्छ, पैसा बिनाकै फ्रीकै नेल गरिदिँदै हुन्छ गर्नु चाहिँ। अब आन्टीले कस्तो गरिदिनुहुन्छ लास्टमा हेरौँ है, मेरो खुट्टा मेरो कपाल सबै हेरौँ कस्तो बनिन्छ। यो झरो कपाल छ, लुगा सबै झरहरू क्या गाइस। ल फाइनली गाइस मेरो कपालमा कलर भइसक्न आँट्यो। अब कस्तो देखिँदैछ, पछाडिबाट खिच्नै बाँकी छ, अगाडिबाट चाहिँ कस्तो देखेँ, बिचमा मेरो सिउँदो
दिदीले सिउँदो त बिचमा फुट्छ नि त, अघि चाहिँ साइडबाटै गर्नु पर्थ्यो क्या हामीले।
बिचमा मलाई साइड साइडमा देखिन्छ भनेर हो नि त। तपाईँ पनि सिउँदो बाङ्गै छुट्याउनुहुन्छ क्या म जस्तो जहिले म पनि क्लाइन्टहरूको सिउँदो फुटायो भने नि, अनि टिका लगाइदियो भने जहिले बाङ्गो, अनि सिउँदो फुटाउँदा जहिले बाङ्गो हुन्छ।
तपाईँ सिधा बनाउनु त, कसरी बनाउनु त, सिधा दिनु त मलाई।
कस्तो देखिरहेको छ तपाईँहरू कमेन्ट गर्नु त होइन।
यता खै म बनाइदिन्छु पछाडिबाट।
साथीहरू ल देख्न सक्नुहुन्छ कलर चाहिँ कस्तो लागेको छ, कमेन्ट गर्नु होला। राम्रो देखि कि देखिनँ, घाममा कस्तो मजाले टल्किन्छ नि त, यस्तै मन परेको मलाई चाहिँ कस्तो देखियो त्यो पनि कमेन्ट गर्नु होला। फेरि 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 कपाल कलर गरेर पनि सक्यो, राम्रो पनि देखियो मलाई, म एकदमै खुसी भएँ। अब चाहिँ म नेल पोलिस लगाउन गइरहेको छु है।
हेलो बोजू भाइ आयो।
यहाँ चाहिँ उतापट्टि एकदम रात परिसक्यो, घर फर्किनु पर्ने है। अनि यहाँ आन्टीले चाहिँ मेरो अब नेल गरिदिँदै हुन्छ नि त। मेरो नेल चाहिँ यस्तो छ गाइस है। अब नेल पोलिस लगाउनु पर्यो भनेर बसेको। अब नेल पोलिस लगाएर चाहिँ म जानुपर्ने छ बहिनीकोमा, उता बहिनीको स्टुडियो गएर त्यहाँ सामान लिएर अनि तुफान घर जानुपर्ने छ। अब रात परिसक्यो, कति बेला सकिन्छ भइसक्यो। ल ल bye bye blooming beauty सलुनलाई बाई। अङ्कलले लिएर जाँदै हुनुहुन्छ अब मलाई, आन्टी र म। ल गएकै, बाई बाई।
ल बाई।
एकदम राम्रो बनाइदिएकोमा धन्यवाद।
म कस्तो सन्चो भएन होला त जानु
टाउको टाउको थिचेको थिचेको दिउँसोदेखिको टाउकोदेखि टाउको समाएर बसिरहेको देखिरहेको। ल अब चाहिँ हामी लाग्दैको। अब म चाहिँ उर्लाबारी जान्छु एकपल्ट, अनि उर्लाबारीमा बहिनीको स्टुडियो छिरेर त्यसपछि चाहिँ म जान्छु सिधै इटरी।
आउँदैन
गाइस मलाई यहाँ यो आँखाको फोटो खिचेको कि भिडियो बनाएको कि, यहाँ म बहिनीको स्टुडियो आइसकेँ नि त।
गाई
ल छिटो न खिच गर्नु आएन क्या। ल ल अब चाहिँ
होला बिगार्छ नि त यो मोबाइल गयो।
कस्तो हेर्नु,
तर राख्ने बित्तिकै भिलिक पिलिक पिलिक हेर्न हे तेरी के अरे लाइटम्यान पनि गरिसकिसक्यो यार।
ल भएन भने छोड्दै, मलाई आएन आज, के भयो भयो।
0 1 2 एक साइडको मात्रै खिच्छु। ल चिमिक जिमिक
आँखा चिम नगरेर राख्नु न।
यतिको त ए सिधा हो, यतिको सिधा, यतिको सिधा मात्रै हेर, यतिको सिधा मात्रै हेर, यतिको सिधा मात्रै हेर है, धेरै खाना पारे।
हो यसरी नै जिमेको त अहिले भर्खर गरेको त
यतिको 1 2 3 गो। चिम्लिहाल, चिम्लेर खोलिहाल, चिम्लिहाल न, खोलिहाल न।
खोलिहाल्ने क्या।
के थरथरी कामिरहेको चिम्लेर यस्तो यस्तो गर्नु सक्दैन, यसो
आँखा त्यस्तो भइरहेछ नि त, के भएर थाहा छैन आज।
गर्छ।
ल अब लास्ट ल
यहाँ हेर आफै, यहाँ हेर अब के गरेको यो, के गरेको यो क्यामेरा
आँखा के गरेको के गरेको थाहा छैन।
थरथरी कामिरहेको छु।
ल ल ल ल लास्ट अब ल
चिम्ले त, जिमिक जिमिक पार।
आऊ।
लाइटले पो हो कि बा?
यस्तो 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 गर्न।
हो यसरी नै हो क्या, हो यसरी।
हुँदैन अब त
त्यस्तै हो, चिम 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 पार्ने हो, जिम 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 पार्ने हो।
तर चिमचिम पनि त्यस्तो साह्रो चिमचिम गर्नु भन्दा झन् जब क्यामेरा अगाडि आयो
1 2 3 गो। खोलिहाल्यो।
हेर्नु
भयो भयो।
कति अल्मलेको, कति अल्मलेको।
अनि त्यो भिडियोमा के आँखा बन्द गरेर खोल्नु थाहा नै हुँदैन। अनि पछि अलिकति भयो भइहाल्यो नि त नि। कति चाहियो त गाइस? मलाई यो आँखाको भिडियो बनाउनु आएन क्या मलाई, भएन
एउटा पनि राम्रो भएको छैन, मलाई छुट्छ अब चाहिँ। तर एक दुईचोटिसँग मात्रै यस्तो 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 गर्दै हुने नि।
राम्रो भएन।
कस्तो छिटो लगाइदिनु थाल्नु भएको छ आइल्यासेस।
अहिलेसम्म पोच सकेन गाइस, कति बेला
झिमिक झिमिक गर्नु त
यस्तो चाहिँ फुल हुने गरी गरिसकिसक्यो।
स्टोरेज फुल भइसक्यो तर आँखाको भिडियो बनेन गाइस। कति ढिलो छिटो अनि आफ्नो आँखा कस्तो झिमिक, अरूलाई सिकाउन सजिलो हुन्छ कि गाइस, तर आफूलाई गर्ने बेलामा त्यस्तो गाह्रो हुन्छ नि, के गर्नु। हामीले चाहिँ ल्यासेस एक्सटेन्सन चाहिँ हिजो गरेको नि, एकदम राति भएकोले गर्दा चाहिँ मैले ल्यासेसको त्यो भिडियो बनाउनु पाइनँ क्या, अनि त्यही भएर आज गर्नु खोजेको। खै
त्यही गरिसक्यो।
मैले एउटा त्यत्रो फोटो भिडियो छ, त्यो चाहिँ डिलिट गर्नु न कमसेकम, त्यहाँ गरिस् डिलिट।
अब त्यो गरेर यस्तो डिलिट हाल्ने, खाली नै गर्ने, खाली गरेर अर्को
एउटा एउटा राख्नु, सबै काम गरेको एउटा एउटा राख्नु, त्यो 10 दुनियाँधरि हुन्छ, अनि कहाँबाट होस् त। ल छिटो ल, बल्ल बल्ल पोज आउँछ कि भन्ने।
खोल झिमिक्क भयो। यता हेर न, यता हेर, चिम्ली हेर,
एक दुईचोटि झिमिक झिमिक गर्नु नि त।
तल नहेर न हौ, तल हेर्छ क्या, यस्तो गर्छ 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 यस्तो गर्छ। तल हेरिबस्ने काम के छ यसको भन त?
ल ल म तल हेर्छु न,
मै छक्क परिसकेँ नि दिदीलाई, त्यति पनि के नआएको अहिले भनेर क्या।
थप्प गर्ने यसरी चिम्लिनु सक्दैन, यसरी यसरी चिम्लिनु सक्दैन, यसरी यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै गर्छ।
एकछिनमा गरिहाल्छु हो, थाहा नै हुँदैन क्या मलाई। अनि
के चिमा गर्नु, चिमा पनि छिटो गरेर ढिलो गर्छस् र छिटो सक्दा
त्यसलाई छिटो स्लो मोसन गर्न, अनि
यस्तो गर्छस्, यस्तो यस्तो गर्छस्, अनि फेरि तल हेर्छ, अनि बल्ल यस्तो गर्छ, फेरि यस्तो सिधा हुन्छ, फेरि तल हेर्छ, अनि यस्तो गर्छ।
तल हेर्ने एकचोटि।
डाइरेक्ट यस्तो गर भनेको यसरी यस्तो गर, यस्तो झिम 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 पार्छ, चिम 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 चिम।
ए ल ल ल ल ल ल ल ए ल ल छिटो। ए एउटा मात्रै, एउटा त भयो होला त मलाई, के अन्त आएन त, टक्क बन्द गरेर खोल्छु म त, त्यति मात्र राख।
चिम्लिँदैछ, लु हेर, चिम चिम पार, ऊ हेर्न फेरि तल हेर्छ, फेरि अब चिम्लिन्छ,
तल नहेर्नु, माथि नै मात्रै, माथि नै मात्रै, यसरी यसरी।
झिमिक झिमिक हो यसरी।
गुड।
लास्टमा त्यस्तो बन्द गरेँ हेर, finally भयो।
फाइनली did अलिक त भयो नि होइन?
हेरौँ हेरौँ, देखा त देखा त गाइस, गर्नु नआएर गाली खायो नि हौ,
लिपो त ए
गर्नु नआएर गाली खायो हेर्नु त यहाँ गाइस, कति गाली खायो खायो।
अब चाहिँ गरेको छ यसरी यसरी गर भनेको र
आउँछ
के थाहा त अनि आएन त गाली खायो गाइस। एउटा एउटा भिडियो बनाउँछु क्या,
यहाँ गरेको, यहाँ तल हेर्दै फेरि चिम्लिँदै, तल हेर्दै फेरि चिम्लिँदै, तल हेर्दै फेरि चिम्लिँदै, के गरेको यो?
त्यही गरेको। साथीहरू अब चाहिँ ल्यासेसको पनि फोटोसोटो भिडियो पनि खिच्यो, अनि अब चाहिँ म लागेको घर। रात परिसक्यो गाइस, चोप्परै धेरै रात पऱ्यो। अब चाहिँ गएको ल ल ल गएको, ढिलो भइसक्यो। सफारी चढेर सफारीकोमा तिनले खुजुरा पैसा पनि सक्छ, पुग्छ होला नि 50 रुपियाँ त, 30 रुपियाँ त पुग्ने रहेछ, पुग्ने रहेछ।
छ
अब चाहिँ म निस्केको गाइस। अब चाहिँ म सिधै इटरी हो होइन, अनि त्यहाँबाट चाहिँ उता इटरी बस्ने, भोलि बिहान ढिलो उठ्छु नि त, त्यही भएर चाहिँ म जानु लागेको। ल bye bye bye, see you.
Bye bye.
कहिले आउने उता, कहिले आउने उता? तिमीहरूको रुमहरू चटाकचटिक बनाउन आइहाल है। तिमीहरूको भनेको नभए आफै आएर भन् के आइज। What nonsense.
अनि यसो कपडा पसलतिर कतैतिर काम पायो भने भाइको लागि भन्छ।
ए ल ल ल गएँ। ल साथीहरू, चल्दैको बम्बईतिर भन्नु त मिलेन, घर गएको। स्टे ट्युन गाइज। अब यो भिडियो यहीँसम्म हुन्छ, जहाँ जाँदै रात पर्छ होइन, त्यही भएर म चाहिँ हिँडेको होइन। मेरो सल छोडिदिनु भएको छैन यहाँ, मेरो सल छोडिदिनु भएको छैन आन्टीले, ल्याइदिनु होइन ओम्रा आन्टीले।
थाहा भएन हामीलाई।
के चाहिँ अरे?
सल, रातो सल यहाँ छ त नि, यस्तो यहाँ रातो सल। एकछिन क्यामेरा पकाट्नु त
फोन आइरह।
आइरहेछ, आइरहेछ। अब यस्तो गर्ने हो क्या, अब अनुहार सेप त गर्नु पऱ्यो, अनुहार बिग्रिसक्यो मेरो गाइज होइन, त्यही भएर चाहिँ यसरी बान्नुपर्छ अनि हिँड्नुपर्छ कि है। ल साथीहरू, अब गएको चल्दैको, bye bye, see you next भ्लगमा, bye bye.